हेलो भनिदिनु न, हेलो भन्नु न, माया गरेको लिची साथीहरू। यसपालि चोया है साथीहरू, 15 फुटे भकारीको चोया हो। यसमा एउटाले नि एउटाकै 1300 1350 पर्छ साथी। मकै ठुल्ठुलो भएको छ, देख्न सक्नुहुनेछ। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, मैले चाहिँ आजको दिनको भिडियो स्टार्ट गरिरहेको छु। मेरो चाहिँ छोरी रुइरहेको छ साथीहरू। अनि टक्कसँगले देख्न सक्नुहुनेछ हाम्रो मकै बारीहरू साथीहरू। यो हामीले अस्ति भर्खरै गोडेको मकैहरू चाहिँ यत्रो यत्रो भएको छ है। अनि टक्कसँगले ढ्याङ देख्न सक्नुहुनेछ हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भएको छ साथीहरू। यो गरेर त्यो गरा गोड्नै बाँकी छ साथीहरू। अनि त्यसपछि यो गराको नि मकै ठुल्ठुलो भएको छ, देख्न सक्नुहुनेछ। अनि साथीहरू, हाम्रो चाहिँ सिम्बल बारीको सिम्बली पनि उम्रिँदैछ साथीहरू। साथीहरू, तर के गर्नु, पानी आएर झार पलाइ गयो नि त, झार अलिअलि पलाउँदैछ दुबोहरू। हेर्नु न साथीहरू, देख्नुभयो फ्रेन्ड्सहरू। अनि साथीहरू हेर्नु त, आँप पनि हुँदैछ, आँप फल्दैछ साथीहरू। अब अलिक फलेर पनि ठुलो ठुलो हुनुको लागि बढ्दैछ यिनीहरूको साथीहरू, यिनीहरू। अनि त्यसपछि चाहिँ नि हेर्न साथीहरू, हामी आमा छोरी चाहिँ आज गोठाला गर्दै बसिरहेको छौँ। किनभने साथीहरू अस्ति उता पारिपट्टिको बाख्रा आएर त्यहाँको मकै सखाप बनाएको थियो नि त, अनि त्यही भएर हो साथीहरू। हामी चाहिँ एकछिन एकछिन यहाँ आउँदै गोठाला गर्दैछौँ, बा आउँदैछ कि भनेर। साथीहरू लास्टै गर्मी छ आज, हिजो र आज चाहिँ डह्रो घाम लागेको छ, यस्तो घाम लागेको छ नि साथीहरू, उल्टैमा उस्तै मान्छेहरू त भ्यातराक भ्यातराक भएर मर्छ ल। पानी बेगर माछा बाँच्नु सक्दैन नि, भित्रक भित्रक हुन्छ नि, त्यस्तै हुन्छ फेरि। अनि साथीहरू लास्टै गर्मी छ। अनि हामीहरू चाहिँ आमा छोरी चाहिँ बाख्रा रुङ्दै बसेको, तर आउनु त आउँदैन होला साथीहरू। अनि हेर्नु न, यो मकैहरू देख्दाखेरि कम्तै राम्रो छैन साथीहरू। यो गरामा चाहिँ साथीहरू कति धेरै उयो छ झार उम्रेर आम्मामामामा सानो सानो साथीहरू। अनि दिदीहरूको चाहिँ उता परको हो साथीहरू। अनि त्यसपछि चाहिँ नि हेर्न साथीहरू, मलाई चाहिँ लास्टै तनाव भइरहेको छ, यति तनाव भइरहेछ साथीहरू भन्नु, उफ कस्तो तनाव भइरहेछ साथीहरू, भन्नु त नहुने हो है, र पनि भनिदिनै पऱ्यो साथीहरू। वाच टाइम दिनकै घटेर तनाव भएको छ। फेरि कस्तो त्यो पोइन्टवाला है साथीहरू, पोइन्टवाला वाच टाइम हुँदो रहेछ नि, त्यस्तो घट्दैछ। र पनि केही छैन, एक मनले त छोड्दै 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 भन्छ कि साथीहरू, अनि अर्को मनले थालिसकेको नछोड बापछि केही हुन्छ कि, त्यस्तै नै रहेछ साथीहरू। र पनि भिडियो चाहिँ बनाउनु नछोड्नु पऱ्यो त्यही लाग्दैछ साथीहरू। अनि हेर्नु न, कुखुराहरूलाई पनि गर्मी भएर आमामामामा हेर्नु त बसिरहेछ त्यहाँनिर, त्यो कुखुराहरू बसिरहेछ। अनि साथीहरू देख्न सक्नुहुनेछ हाम्रो यो चाहिँ भकारीको चोया है साथीहरू, 15 फुटे भकारीको चोया हो। अनि साथीहरू हामी योतिर भनेको काम भनेको चाहिँ साथीहरू भकारी बुन्ने काम है साथीहरू, ढ्यान्टड्याङ भकारी बुन्ने। यो यसको सिजन भनेको नि साथीहरू, यो भकारीको सिजन भनेको मङ्सिर पुस हो कि, मङ्सिर र पुसमा एउटाले नि एउटाकै 1300 1350 पर्छ साथीहरू, यस्तो महँगो पर्छ। अहिले त साथीहरू बेमौसममा र पनि अहिले चाहिँ 1050 छ अरे। अनि लाने मान्छे दुईवटा हुनुहुन्छ नि त, मालिकहरू, एउटा भन्दिनँ नाम चाहिँ साथीहरू। अनि त्यही हो, यतातिर चाहिँ काम भनेको भकारीकै हुन्छ। अनि साथीहरू त्यहाँ चाहिँ गिद्राहरू राख्नुहुन्छ बाबाहरूले, चोया फुटाएर त्यो गिद्रा त्यहाँ, अनि त्यसपछि त्यहाँभित्र चोया नगर न छोरी चाहिँ। साथीहरू मलाई मेरो छोरीले यस्तो रिस उठाउँछ नि म त। अनि साथीहरू हाम्रोतिर चाहिँ यतिखेर चाहिँ काम भनेकै मकै छर्ने अरे, मकै गोड्ने काम छ। अब पाहाडतिर त यतिखेर त फागुन चैततिर त भर्खरै मकै छर्नुहुन्छ नि त। अनि यता चाहिँ हामीहरूले पानी आएको थिएन, अस्ति नै मकै छर्नु भनेको, अनि मोटरबाट निकालेर साथीहरू, अनि त्यही भएर मकै छरेर अहिले चाहिँ हामीले चाहिँ गोडी पनि सक्यौँ, आधी छ, अब आधी छ। अनि साथीहरू हेर्नु न, यस्तो घाम लागिरहेछ, यस्तो घाम लागेको छ, हेर्नु त है। यो चाहिँ साथीहरू हाम्रो घर है, यस्तो छ हाम्रो घर चाहिँ, गाउँमा छ साथीहरू घर पनि। मलाई त्यस्तै मनपर्छ हौ साथीहरू, तर गर्मी चाहिँ लास्टै धेरै हुन्छ कि। हाम्रो घरहरू चाहिँ यस्तै छ। फेरि साथीहरू मेरो घर देखेर चाहिँ नहाँसिदिनु होला। अनि साथीहरू तपाईँहरूलाई म चाहिँ अब के देखाउनु लाँदैछु भने हाम्रो सुँगुरहरू देखाउनु लाँदैछु साथीहरू। अब साथीहरू घुम्नु जाँदा पो रमाइलो रमाइलो गरेकोहरू, रमाइलो रमाइलो ठाउँ देखाउनु। अब गाउँमा चाहिँ यही सुँगुर देखायो। अनि साथीहरू हाम्रो चाहिँ फर्सी फल्दैछ, अनि त्यही देखायो साथीहरू। घरहरू यस्तै छ साथीहरू, देख्न सक्नुहुनेछ। यता ग्वाली, यो गोठ हो साथीहरू। अनि साथीहरू हाम्रोमा चाहिँ माछा पनि छ है साथीहरू, माछा, तर अहिले चाहिँ निस्केको छैन होला, त्योभित्र माछा पनि छ। अनि हेर्नु साथीहरू, हाम्रो चाहिँ सुँगुर पनि छ है, सुँगुर। यो सुँगुरले चाहिँ अब त्यही होइन साथीहरू, यो सुँगुरले नि जेठ 11 गते ब्याउँछ अरे। अनि साथीहरू हाम्रो बाख्राहरू हेर्नु न, त्यहाँनिर अस्तिको दुईवटा बाख्राहरू त्यहाँ दुईवटा जन्मेको। अस्ति त कस्तो साह्रो बिजोग भएको थियो भने साथीहरू, बाख्राहरूको आमाले दुध नदिएर नराम्रोले दुःख दिएको रहेछ कि, त्यही भएर हेर्नु न अहिले त दुध खाँदै बस्छ, आमाले दुध पनि दिन्छ। अनि यिनीहरूलाई चाहिँ मैले अघि घाँस झुन्डाइदिएको थिएँ, घाँस पनि सकाएछ, पानी दिएको थिएँ, पानी चाहिँ खान साथीहरू नि। हेर्नु है, हाम्रो चाहिँ यस्तै छ। यिनीहरूलाई घाँस काटो बस्यो। अनि साथीहरू त्यो चाहिँ पराल भएको ठाउँ, तल चाहिँ खोला छ साथीहरू। अनि त्यसपछि चाहिँ नि हेर्नु साथीहरू, अब हामी चाहिँ घर फर्केको, लास्टै घाम भइरहेछ कि, अनि त्यही भएर हो। अनि हाम्रो चाहिँ मम्मी, बाबा, माइला दाजु, माइली दिदी अनि उहाँको बहिनी नै हिजो आएको छ नि त। अनि उनीहरू सबैजना मिलेर माछा मार्नु गयो, हामी मात्रै आमा छोरी मात्रै घरमा साथीहरू। अस्ति एक दिन छोरीसँग माछा मार्नु गएको कि खोलामा, बिराम भएर के, अनि त्यही भएर हामी चाहिँ नगएको साथीहरू। मलाई त माछा मार्नु कति धेरै मजा लाग्छ नि, तर के गर्नु, छोरी बिराम भयो भने गाह्रो, त्यतै तनाव हुन्छ। अनि त्यही भएर म चाहिँ माछा मार्नु गइनँ साथीहरू। मन त थियो, तर छोरी बिराम भयो भने त्यतै खर्च लाग्छ, अनि त्यही भएर नि साथीहरू। अनि हेर्नु साथीहरू, उफ कस्तो गर्मी छ। अनि साथीहरू हाम्रो चाहिँ लिची पनि अब देख्नु सक्नुहुनेछ, यत्रो यत्रो भइसक्यो लिची साथीहरू। यसपालि खासै फलेको छैन यो, योसँग चाहिँ दोस्रोचोटि मात्रै हुन्छ साथीहरू। यता रुद्र चाहिँ देख्नु सक्नुहुनेछ। अनि साथीहरू लास्टै गर्मी छ, यस्तो गर्मी छ नि साथीहरू, मरिन्छ गर्मीले। अब चाहिँ हामी हाम्रो घर आइपुग्यौँ। बस त छोरी, गले मम्मी। आया, एक राउन्डै घुमाएर ल्याएँ मैले मेरो छोरीलाई। छोरीलाई नि छि के देखाएको? छि, छोप, छिटो छोप्नु। आछि हुन्छ है, आछि हुन्छ है। नाचिदेऊ न, आहै आहै गरिदेऊ न। आछि। ल त साथीहरू, अब आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोमा आउने नै छु। भिडियो चाहिँ खासै राम्रो भएन होला साथीहरू, र पनि हेरेर चाहिँ साथ दिनु होला साथीहरू। अनि त्यही हो, यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न, अनि बेल आइकनलाई दबाउनु चाहिँ नभुलिदिनु होला साथीहरू। अनि त्यसपछि साथीहरू, हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। अनि फेरि पनि म यस्तै भिडियोको साथमा हजुरहरूको माझ उपस्थिति हुने नै छु साथीहरू। अब आजलाई यति भन्दै बाई बाई त गर्नु होला नि छोरी, बाई बाई गरिदिनु न। बाई बाई हेर्नु न। आ गरिदिनु न। हेलो भनिदिनु न एकचोटि। हेलो भनिदिनु न। हेलो भन्नु न। माया गरेको गरेकै छ साथीहरू। यो चाहिँ मेरो युट्युब, मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई है, मेरो छोरीले माया गरेको। ल त साथीहरू, अब आजलाई यति भन्दै फेरि पनि भोलिको भिडियोमा भेटौँ ल। आजलाई यति भन्दै बाई।